जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मेयर द्वारिकालाल चौधरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम अहिले गुमनाम छ नि, तपाईँ कहाँ हुनुहुन्छ? लुकेर बसिरहनु भएको छ, राजनीतिमा सक्रिय हुनुहुन्न?
यसो छ, मलाई दिएको जिम्मेवारी जुन छ पार्टीले त्यो मैले पुरा गरिरहेको छु।
पार्टीले तपाईँलाई कुनै जिम्मेवारी दिएको छैन, तपाईँ एमालेमा अल्पत्र परिरहनु भएको छ।
म नेकपा एमालेको कोशी प्रदेश कमिटीको सदस्य हुँ।
पहिला माओवादी हुनुहुन्थ्यो, कसरी एमाले बन्नुभयो फेरि? किन रातारात तपाईँ पार्टी चेन्ज गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ?
अब यो मेरो राजनीतिक जीवनको ठुलो भुल भन्नुपर्छ। कहिलेकाहीँ महान व्यक्तिहरूले पनि भुल गर्ने रहेछ। श्रीराम प्रभुले पनि सुनको मृग देखेर पछि पछि लागेछन्, भरेखेर बाण चलाएपछि त त्यो राक्षस परेछ। त्यसकारण म त जङ्गल पसिनँ, जङ्गलैबाट फर्केँ। यो त क्रान्तिकारी पार्टी होला भन्ने लागेको थियो, तर त्यस्तो रहेनछ। म फेरि के अरे फनकै फर्केर आफ्नै मूल घरमा आएँ।
होइन, पहिला एमाले भन्नुभयो होइन, एमाले तपाईँलाई टिकट पनि दियो, मेयर पनि बनायो।
हजुर।
केपी शर्मा ओलीसँग तपाईँको द्वन्द्व बढ्यो, विवाद भयो, तपाईँ त्यसपछि माओवादी जानुभयो क्या। राजनीति सबैलाई थाहा छ नि, बुझेका छन्, इन्फर्मेसन सबै राख्छ नि चौधरीजी। मेरो प्रश्न, त्यसपछि तपाईँ प्रचण्डसँग निकट हुनुभयो, टिकट पनि पाउनुभयो, चुनाव पनि हार्नुभयो, त्यसपछि फेरि तपाईँलाई केपी शर्मा ओली नै चाहियो, एमालेमै आउनुभयो, कारण के हो क्या? खोतर्नुहोस् न।
म प्रदेश कमिटीको सदस्य, म कार्यकर्ता, उहाँ केपी शर्मा ओली पार्टीको हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्ष, उहाँसँग मेरो के द्वन्द्व हुनु, उहाँसँग मेरो के प्रतिद्वन्द्व हुनु?
पहिला द्वन्द्व थियो नि तपाईँ मेयर हुँदाखेरि तपाईँले चाहिँ त्यतिखेर धरानमा के के गर्नु सबैलाई थाहा छ नि इटरीमा।
होइन, उहाँको अब हित विपरीत अथवा के अरे पार्टी हित विपरीत मैले कहिले पनि केही काम गरिनँ।
तपाईँ कहिले माधव नेपालतिर लाग्नुभयो, कहिले प्रचण्डतिर लाग्नुभयो, कहिले केपी शर्मा ओलीतिर लाग्नुभयो, तपाईँको अडानै भएन क्या चौधरीजी।
म समदुरीमा बस्ने मान्छे हो, अहिले पनि सबै पार्टी नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ।
तपाईँ अब एमाले नछोड्ने?
अब यस्तो छ, अब यो पार्टी बनाउन नै 35-40 वर्ष जीवनको महत्त्वपूर्ण समय, फेरि सक्रियतापूर्वक अब योगदान गरियो। त्यसकारण अब पार्टी छोड्ने कुरा अब कहिलेकाहीँ कस्तो हुन्छ भने चराले पनि बडो मेहनतपूर्वक गुड चाहिँ बनाएको हुन्छन्, तर अब के अरे आगलागी भयो भने त्यो गुड मात्र होइन, त्यो रुखै पनि छोड्छ, जङ्गलै पनि छोड्छ, त्यस्तो स्थिति आउँदो रहेछ।
होइन, तपाईँ मेयर हुँदाखेरि कहिले नाकको डाँडी भाँच्छु भनेर चर्चामा रहनुभयो, अहिले तपाईँले आफूलाई सुधार्नुभयो त्यसो भए?
अनि चर्चामा त अब ल्याइदिने हुँदा पनि रहेछन्। अब कसैको नाकको डाँडी भाँचिएको होइन, कतिले
तपाईँले भाँच्छु भनेर घोषणा गरे होइन भने नाकको डाँडी भाँचिदिन्छु भनेर त्यतिखेर भने होइन।
होइन, बोल्दा चाहिँ अब रिस उठ्या बेलामा चाहिँ मान्छे अब वेद पढ्दैन, आक्रोश व्यक्त गर्छ, त्यो स्वाभाविक कुरा हो।
त्यतिखेर तपाईँले जे भन्नुभयो ठिक भन्नुभयो त, नाकको डाँडी भाँच्छु भन्ने कुरा ठिक थियो त?
अब अर्कै शब्द चेन्ज गर्दा पनि हुन्थ्यो, प्रसङ्ग त्यस्तै आएर चाहिँ अब अभिव्यक्ति त्यस्तो भयो।
नाकको डाँडी चाहिँ भाँच्न सक्नु भएन अहिलेसम्म है, ठ्याक्कै कसैको पनि
अब विवादमा पर्ने थुप्रै महान व्यक्तिहरू पनि छन्, म मात्र होइन। कहिलेकाहीँ अब काम गर्ने मान्छेको गल्ती हुन्छ, बोल्दै जाँदाखेरि अब कहिलेकाहीँ अब शब्द चयन गर्दाखेरि तलमाथि पर्न जान्छ।
अहिलेसम्म तपाईँले कसैको पनि नाकको डाँडी भाँच्नु भएको छैन, ठ्याक्कै भन्नुहोस् न मलाई, कसैको कसरी आक्रमण गर्नुभएको छ, हिर्काउनु भएको छैन?
मैले नाकको डाँडी चाहिँ भाँचेको छैन, तर नगरपालिकामा चाहिँ त्यो भ्रष्टाचारमा संलग्नलाई चाहिँ मैले एक मुक्का चाहिँ हान्नै पर्ने भयो।
कसलाई एक मुक्का हान्नुभयो तपाईँले?
अब स्टोर किपर थियो,
हान्नुभयो है, एक मुक्का हान्नु मेयर हुँदाखेरि।
एक मुक्का हानियो नै, हानियो
अराजक मान्छे है तपाईँ पनि,
होइन। अब के भनाइरहेछ भने लातो के भूत बातो से नहीं मान्थे, अनि त्यसलाई एक थप्पड चाहिँ हान्नै पर्ने भयो।
एक झपट मात्र हान्नुभयो कि अरू मान्छेहरूलाई नै हान्नुभयो?
अरू हाने छैन। अब के अरे साथीभाइ उहिले के अरे बाल्यकालमा झगडा सगडा हुँदाखेरि दुई
हिर्काउनु पनि भयो झगडा हुँदाखेरि बाल्यकालमा।
चार मुक्का के अरे उसले पनि हान्यो होला, मैले पनि हान्यो होला। अब
तपाईँले दुई चार मुक्का हानेको मान्छे कतिजना छ हाम्रो देशमा अहिलेसम्म?
होइन, अब म त अब के छ भन्दाखेरि होइन, अब के अरे म साह्रै के अरे अब बलियो के अरे पाखुरा भएको मान्छे पनि होइन, दुब्लो पातलो मान्छे होइन, त्यस्तो के अरे अब हुन त के छ भने अब ती दौतरीहरूसँग बाल्यकालमा अब कुस्ती खेलियो, कपर्दी खेलियो, अब खेलियो होइन, अब पौडी खेलियो, माछा मार्यो, भैँसी चराइयो, गाई चराइयो, घाँस काटियो,
होइन, बाल्यकालको कुरा गर्नुभयो नि तपाईँले। कुस्ती पनि खेल्नुभयो, कपर्दी पनि खेल्नुभयो, अरू के के खेल्नुभयो? पौडी पनि खेल्नुभयो, भैँसी चराउनु भयो, गाई चराउनु भयो, घाँस काट्नुभयो, डन्डी पनि खेल्नुभयो।
डन्डी बियो खेलियो,
अरू
यस्ता यस्तै धेरै खेलहरू खेलियो।
खेलमा रुचि राख्ने मान्छे
है, निपुण चाहिँ होइन। बाल्यकालमा चाहिँ अब खेलमा अब स्वाभाविक रूपमा रुचि हुन्छ त्यो होइन।
होइन, के के खेल खेल्नुभयो तपाईँले ठ्याक्कै भन्नुहोस् बाल्यकालमा?
मैले अघि पनि भनिहालेँ, अब के अरे त्यो कपर्दी खेलियो, अब के अरे कुस्ती खेलियो, पौडी खेलियो, डन्डी बियो खेलियो, यस्ता यस्तै धेरै खेल
कुस्तीमा अहिलेसम्म तपाईँले जित्नुभयो त्यतिखेर कुरा गर्दै?
होइन। अब त्यो अर्को एउटा के अरे भाले जुधाइ भन्थ्यो, भाले जुधाइमा चाहिँ म हार्दिनँ थिएँ, दुब्लो पातलो भए पनि।
ए भाले जुधाइमा तपाईँले जित्नुहुन्थ्यो, कहिले हार्नु भएन भाले जुधाइमा?
मलाई के चाहिँ बलिया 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 दाईहरू चाहिँ अब के अरे भाले जुधाइमा चाहिँ एट्याक गर्न खोज्थे, दुब्लो पातलोमा छल्थे, ऊ भक्क लडेर के अरे जित आफ्नो भइहाल्थ्यो।
खेलकुदमा तपाईँ एकदम रुचि राख्ने मान्छे, खेलकुदमा तपाईँ छ नि एकदम पारखी पनि हो होइन?
अब पारखी भन्दा पनि अब बाल्यकालमा खेलकुदमा रुचि स्वाभाविक हिसाबले हुन्छ। पढ्छस् कि खेल्छस् भन्दाखेरि ती बालबालिकाले खेल्छु भन्छन्।
तपाईँ मेयर हुँदाखेरि तपाईँले केही राम्रो काम गर्नुभयो कि अहिलेको मेयरले राम्रो काम गर्नुभएको छ? ठ्याक्कै भन्नु।
अब म अरूसँग आफूलाई तुलना गर्न चाहन्न।
अहिलेको
खास गरिकन अब पहिलो पटक राज्यको पुनर्संरचना भइसकेपछि पालिकाको निर्वाचन भएको, त्यसमा पनि इटहरी उपमहानगरपालिका चारवटा गाउँ विकास हाँसपोसा, पकली, एकमा, खनार इन्टिग्रेट गरेर बनेको थियो। अब उपमहानगरपालिका बन्नको लागि संविधानले जुन मापदण्ड तोकेको छ ती केही पनि पुरा भएको थिएन, केवल मात्रै जनसङ्ख्या 2 लाख पुग्या हो। त्यसकारण हामीले भौतिक पूर्वाधारमै के अरे जोड दिएका थियौँ। त्यसकारण 5 वर्षमा हामीले लगभग 100 किलोमिटरभन्दा बढी कालो पत्र गऱ्यौँ।
तपाईँले 100 किलोमिटरभन्दा बढी कालोपत्र गर्नुभयो, तर अहिले त धरानमा काम गर्ने मेयर भनेको हर्क साम्पाङ होइन,
हो, 100 किलोमिटरमा बढी। अब यसो हेर्दाखेरि होइन, अब सामाजिक सञ्जालमा चाहिँ अब निकै नै के अरे उहाँले चाहिँ अब श्रमदान गरेको लगायत अब
ठ्याक्क भन्नुहोस् है। होइन, वास्तविकता के हो जनतालाई बताउनु। तपाईँ त सुनसरीबाटै राष्ट्रिय राजनीति प्रतिनिधित्व गर्नुहुन्छ नि त।
होइन वास्तविकता त अब भन्ने सन्दर्भमा चाहिँ मैले मेयर हर्क साम्पाङको सन्दर्भमा पनि उहाँले श्रमदान गर्दाखेरि उहाँले कति कन्ट्रिब्युसन गर्नुहुन्छ, हुन त अरूलाई पनि श्रमदानमा जोड्नु भएको छ, तर सहरको विकासको लागि संसारका सहरहरू कसरी बनाए त्यसको हिस्टोरिकल ब्याकग्राउन्डको बारेमा पनि अध्ययन गर्न जरुरी छ। केवल मात्रै श्रमदान गरेर सहर बन्दैन, सहर बन्नको लागि स्रोत जुटाउनुपर्छ। त्यो हाम्रो नगरपालिकाको आन्तरिक स्रोतबाट, प्रदेश र सङ्घीय सरकारले दिएको अनुदानबाट मात्रै पनि होइन, त्यो पब्लिक प्राइभेट पार्टनरसिप अथवा विदेशी पुँजी, विदेशी अनुदान, राष्ट्रिय पुँजीको पनि समेत सदुपयोग गरेर जानुपर्छ।
त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको बिचमा अब के अरे समन्वय पहल कदमी हुन जरुरी छ। म धेरैजसो के अरे उहाँको पहल समन्वय भन्दा पनि म प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा उहाँको कन्फ्लिक्ट देख्छु।
विवाद भइराखेको छ, कहिले उहाँ प्रधानमन्त्रीको आलोचना गर्नुहुन्छ, कहिले अर्थमन्त्रीको आलोचना गर्नुहुन्छ, कहिले प्रदेशको मुख्यमन्त्रीको आलोचना गर्नुहुन्छ।
त्यसले म होइन, म कन्फ्लिक्ट देखाएको छु।
हर्क साम्पाङले के राम्रो काम गर्नु भएको छैन त्यसो भए धरानमा?
त्यो मैले अब के अरे
तपाईँ पनि त मेयर हो नि पहिला, आज घोषणा गर्नुहोस् न उहाँले राम्रो काम गर्नुभयो तपाईँले।
नराम्रो गर्नु भएको छ भनेर म भन्दिनँ, जति गर्नुपर्ने उहाँले गर्न सक्नु भएको छैन,
हर्क साम्पाङले जति काम गर्नुभयो त्यति काम गर्नु भएको छैन।
गर्न सक्नु भएको छैन।
स्टन्टबाजी मात्रै बाहिर हल्ला अथवा उहाँले सामाजिक काम गर्नुभएको छ,
होइन, अहिले त अब एक खालको फेसनै भयो यो सामाजिक सञ्जालमा धेरै अलिकति आउने, टिकटकमा आउने के
श्रमदान गर्नुभएको छ, अरू कसैले काम नगरेको बेलामा हर्क साम्पाङले गर्नुभयो, धरानलाई राम्रो सहर बनाइदिनु भयो।
होइन, हिजो कस्तो अनुहार थियो धरानको त्यो पनि अब कैद नै छ क्यामेरामा अथवा के अरे पिक्चरमा। अहिले धरानको अनुहार फेरि हेर्दा हुन्छ नि त कति फरक परेको छ।
तपाईँको नजरमा राम्रो काम गर्ने मेयर को त? हर्क साम्पाङ कि गोपी हमाल?
म गोपीजीको नगरपालिका चाहिँ भिजिट गरेको छुइनँ, तर उहाँले विभिन्न क्षेत्रमा अब निकै राम्रो गर्नुभएको छ।
ठ्याक्कै भन्नुहोस् है नडारिकन।
जस्तै पर्यावरणको क्षेत्रमा भयो, अब शिक्षा स्वास्थ्यको क्षेत्रमा भयो, सुशासनको कुराहरू भयो। अब जस्तै नगरपालिकालाई पेपरलेस बनाउने पूर्वाधारका कामहरू उहाँले धेरै महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु भएको छ
त्यसो भए हर्क साम्पाङले भन्दा राम्रो काम गर्ने मेयरको गोपी हमाल।
निश्चय नै।
बालेन शाह र सुनिता डङ्गोलमा कसले राम्रो काम गरेको छ काठमाडौँमा?
अब
ठ्याक्कै भन्नुहोस्।
सुनिताजी चाहिँ अब उपमेयर हुनुहुन्छ। उपमेयरको संविधानले भूमिका निर्दिष्ट गरेको हुन्छ, त्यसकारण अब मूलत अगुवाई गर्नुपर्ने मेयरले नै हो। अब मेयरले पनि अलि धेरै तोडफोडमा चाहिँ बढी देख्छु, संरचनागत अब काममा चाहिँ त्यति धेरै के पहल कदमी लिएको देख्दिनँ।
त्यसो बालेन शाहले पनि राम्रो काम गर्न सक्नु भएन तपाईँको नजरमा।
अहिले म एक वर्ष पछाडि काठमाडौँ भिजिट अब गर्दा पनि त्यति धेरै यो 3 वर्षमा काम भएको त मैले देखेको छुइनँ।
काठमाडौँमा कुनै सुधार भएको तपाईँले देख्नु भएन
केही सुधार भएको होला,
ठ्याक्कै तपाईँको नजरमा क्या,
तर के भने जति हुनुपर्ने चाहिँ यो राजधानीमा भएको महानगरपालिका त्यति काम भएको छैन। उहाँ पनि अब स्थानीय सरकार हो, प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय गर्ने अब त्यो कन्फ्लिक्ट नै छ। एउटा के अरे प्रशासकीय अधिकृतलाई हाजिर गराउने सन्दर्भमा समेत तालाबन्दी गर्ने के के गर्ने यी यावत कुराहरू भइरहेछ, त्यो राम्रो कुरो होइन।
त्यो राम्रो कुरा होइन।
हजुर,
तर तपाईँ चाहिँ पछिल्लो समय काठमाडौँमा छ नि, जुन किसिमको प्रगति उन्नतिको कुरा गर्दा, काठमाडौँ महानगरपालिकाको विकासको कुरा गर्दाखेरि, बजेटको कुरा गर्दाखेरि होइन, काठमाडौँ उपत्यका एकदम हावापानीको कुरा गर्दाखेरि, त्यहाँको बिरुवाको कुरा गर्दाखेरि रुख रोप्न त सफल हुनुभयो बालेन शाह।
अब हिजोको भन्दा केही सरसफाइ भएको देख्छु। अब रुख बिरुवा पनि जति अब रोप्नु पर्ने हो सबैतिर है रोप्नु भएको छ कि हामीले पनि रोपेका थियौँ इटहरीमा, हामीले पनि रोपेका थियौँ इटहरी होइन।
होइन, रुख बिरुवा त रोप्नु भएको छ कालेजी, तपाईँले के रोप्नुभयो? धरानमा तपाईँले रोप्नुभयो, इटरीमा तपाईँले रोप्नुभयो,
इटहरीमा रोपेर त फल खाइरहेको छ त्यहाँ। हामीले रोड छेउमा पेटी पेटीमा रोपेको बिरुवामा अहिले फल लागिरहेछ। ऋषिजी अहिले इटहरी भिजिट गर्नुभयो भने त्यहाँ चाहिँ मजाले आँप खान पाइन्छ
तर तपाईँले बालेन शाहको जति त काम गर्न सक्नु भएन नि त विगतमा पनि।
होइन। अब बालेन शाहको अब महानगरपालिका उहाँको साधन स्रोत अब पहिलादेखि नै स्थापित राजधानीको अब नगरपालिका भएको हुनाले सबै हिसाबले त्यो मेसिन औजारदेखि लिएर आर्थिक हिसाबले पनि सबै हिसाबले सम्पन्न। भनाइ छ नि, कहाँ राम राजा कहाँ गणे भण्डारी, इटहरीको अवस्था त्यो न हो
इटरीमा चाहिँ अहिले चाहिँ राम्रो काम भइराखेको छ, अहिलेको मेयरले राम्रो काम गर्नु भएको छ? ठ्याक्कै भन्नुहोस्।
होइन। अहिले त के भन्दाखेरि सङ्घीय सरकारको वित्त आयोग के भन्नेले चाहिँ एउटा मूल्याङ्कन गर्दाखेरि पुछारतिरबाट चौथो नम्बरमा आएको छ।
पुछारतिर चौथो नम्बर इटहरी नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका
चौथो नम्बर होइन, पास गर्नलाई चाहिँ जस्ट पास हुनलाई 40 मार्क्स चाहिन्छ, 39 मात्रै आएको रहेछ, 49 मात्रै।
39 मात्रै।
अब त्यो भनेपछि त्यही मात्र है त, अब डेटाले त्यही देखाउँछ।
इटहरी उपमहानगरपालिकामा कामै भएको छैन। किन यसरी चाहिँ जनताको प्रतिनिधिहरू काम गर्न नसक्ने अवस्थामा पुगे?
त्यो एकपटक अब इटहरी उपमहानगरपालिकाको मेयरज्यूलाई एकपटक बोलाएर सोद्धा चाहिँ राम्रो हुन्थ्यो।
स्थानीय सरकार किन चुक्यो? तपाईँले सुझाव दिनुहुन्न भेटेर मेयरलाई?
अब भेट्दा म सुझाव दिने गरेको छु, मैले मेरा अनुभवहरू सेयर पनि गरेको छु। तर के भने जति नै सुझाव दिए पनि लिँदो रहन्छ। यो विनाशकाले विपरीत बुद्धि। त्यो महाभारतमा दुर्योधनलाई सल्लाह दिने कति थिए होला, तर सल्लाह लिएन। धृतराष्ट्रलाई सल्लाह दिने कति थिए, लिए त लिएनन् होला। त्यहाँ को थिएन सल्लाह दिने? थुप्रै महारथीहरू, थुप्रै महान व्यक्तित्वहरू थिए त।
तर तपाईँले आज स्पष्ट कुरा भन्न सक्नु भएन होइन? इटहरीको कुरा गर्दाखेरि अहिलेको मेयरले जुन किसिमको काम गर्नुभयो तपाईँ असन्तुष्टि व्यक्त गरिरहनु भएको छ,
म होइन, इटहरी नगरवासीले नै असन्तुष्टि व्यक्त गरेका छन्।
काम भएको छैन भने तपाईँको भनाइ
अस्ति सामाजिक सञ्जालमा भाइरल भएको छ। अब भएका सम्झौती अनुसार गरेका कामहरूको भुक्तानी हुन सकेका छैन। चालु खर्चको अब भुक्तानी पनि जो चाहिँ साल बसारी अथवा महिनै पछि हुनुपर्ने कर्मचारीको तलब समेत भुक्तानी गर्न नसक्ने सरकारको हैसियत के त? कसले पत्याइदिने?
होइन। सरकारको कुरा स्थानीय सरकारले त प्रदेश सरकारले सङ्घीय सरकारले सहयोग नै गर्दैन,
होइन, सहयोग अब माग्यो कि मागेन, पहिला सहयोग त मागी हेर्नु पर्यो नि त। उहाँको सामाजिक सञ्जालमा एउटा अन्तर्वार्ता आएको छ, सङ्घीय सरकारले उपेक्षा गर्यो अरे, जबकि अहिले दलगत हिसाबले उहाँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। अहिले एमाले र कङ्ग्रेसको संयुक्त सरकार छ नि त, त्यसकारण होइन
तर एमाले असर गर्न लागिरहेको छ, उहाँलाई सफल बनाउन चाहनु भयो नि तपाईँले पनि,
त्यस्तो कहीँ
तपाईँ पनि पूर्वाग्रही हुनुहुन्छ।
पनि एउटा प्रमाण देखाइदियोस्। पूर्व मेयरले चाहिँ असहयोग गर्यो, अब पूर्वाग्रही ढङ्गले चाहिँ राजनीतिक प्रतिशोध राख्यो, कहीँ एउटा प्रमाण उहाँले दिन सक्नुहुन्छ भने त्यसपछि फेरि छलफलमा बसौँला।
जस्तो सुनिता डङ्गोल र बालेन शाहको बिचमा व्यापक रूपमा विवादहरू भइराखेको छ। स्टन्टबाजी भनेर भनिदिनु भयो मेयरले,
होइन, अब यो धेरै ठाउँमा होइन, अब मेयर र उपमेयरको बिचमा के अरे द्वन्द्व हुने
उपमेयरको कुरा गर्दाखेरि क्या तपाईँलाई थाहा छैन? दुवैको बिचमा आरोप प्रत्यारोप छ नि त। कहिले बालेन शाहले गाली गर्नुहुन्छ सुनिताजीलाई, कहिले सुनिताजीले बालेन शाहलाई स्टन्टबाजी भनिदिनुहुन्छ,
होइन, अब यस्तो छ होइन, उपमेयरहरूले पनि आफ्नो लिमिटेसन बुझ्नुपर्छ।
झगडा के द्वन्द्व।
संविधानमा आफ्नो काम कर्तव्य अधिकारको बारेमा प्रश्न भनेको छ। मेयरले पनि अनावश्यक हस्तक्षेप गर्नुहुन्न। त्यो भयो भने चाहिँ अब द्वन्द्व हुने त कुरै हुँदैन। कहिलेकाहीँ अब के अरे द्वन्द्व भए पनि त्यसलाई सहज ढङ्गले समाधान गर्न सकिन्छ।
धेरै महानगरपालिका, उपमहानगरपालिका अथवा नगरपालिका घुम्दाखेरि भरतपुरमा चाहिँ काम भएको देख्नु भएको छ? रेणु दाइले कति काम गर्न सक्नु भएको छ?
भरतपुरमा अब स्वाभाविक हिसाबले उहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको पुत्री रेणु दाहाल हुनुहुन्छ। अब हामीले बुझ्दा पनि सङ्घीय सरकारबाट पर्याप्त बजेटहरू योजनाहरू त्यहाँ परेको देखिन्छ। उहाँले अब सक्रियतापूर्वक तदारुकतापूर्वक चाहिँ काम गरेको हामीलाई अनुभूति हुन्छ। मैले यद्यपि भरतपुर महानगरपालिका मैले भिजिट गरेको छुइनँ। अब आउँदा जाँदा अब बाटोसम्म पर्छ, बाटोबाटै मात्रै के छ भने सबै कुराको अनुमान गर्न सकिँदैन। तर जे होस् उहाँले राम्रो गर्नुभएको छ जस्तो लाग्छ।
स्थानीय सरकार कति सफल त हाम्रो देशमा जनताको काम गर्न? पालिका सरकार कुरा गर्नु
अहिले नागरिकहरूको सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो। आफ्ना माग पनि सहज ढङ्गले राख्न सक्ने, गुनासो गर्न सक्ने, सुझाव दिन सक्ने सरकार भनेकै नजिकै सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकार र नागरिकको अहिले के नङ मासु बिचको सम्बन्ध छ।
होइन, जनताले सेवा सुविधा खोजेका छन्, डेलिभरी खोजेका छन्, विकास खोजेका छन्।
हजुर,
पालिका सरकार कति सफल छ विकास गर्न, भ्रष्टाचारलाई कारवाही गर्न? पालिका सरकारमा जति भ्रष्टाचार अन्त भएको छैन, पछिल्लो समय जताततै भ्रष्टाचार छ, अनियमितता छ, कुशासन छ, सुशासन छ।
अब सबैलाई एउटै डालोमा राखेर हेर्नुहुन्न।
द्वारिकाजी, तपाईँले हेर्नु भएको छैन भने जताततै भ्रष्ट भनेर भनेको छैन नि जनताले।
जनतामा अलिकति आक्रोश र निराशा पनि छ। त्यो स्थानीय सरकारप्रति मात्र होइन, प्रदेश सरकारले राम्रो ढङ्गले काम गर्न सकेको स्थिति छैन। त्यसले गर्दाखेरि अहिले सङ्घीयता विरोधी आवाज पनि उठ्न थालेको छ। मूलत सङ्घीय सरकारले स्थानीय सरकारलाई जुन साधन स्रोत बजेट योजना उपलब्ध गराउनु पर्ने हो त्यो गराउन सकेको छैन। हामीले देखिरहेका छौँ। यो सङ्घीय सरकारलाई पनि आगामी बजेट नीति कार्यक्रमको सन्दर्भमा चाहिँ अहिले के अरे सञ्चालित योजनाहरूलाई चाहिँ कम्प्लिट गर्ने, बाँकी के अरे अनावश्यक फजुल योजनाहरू फजुल खर्च नगर, कटौती गर भन्ने सुझाव दिइरहेछ। त्यसले गर्दाखेरि स्थानीय सरकारले मागे अनुसारको योजनाहरू पाउन सकेको छैन। सङ्घीय सरकारले विशेष अनुदान, सम्पूरक अनुदान
सङ्घीय सरकारले अधिकार दिएको छैन स्थानीय सरकारलाई जति दिनुपर्थ्यो।
र समानीकरण अनुदान मार्फत जे जति बजेट उपलब्ध गराएको छ त्यो पर्याप्त होइन। फेरि मैले अघि नै भने कि सहरको विकासको लागि हाम्रो आन्तरिक स्रोत अनि सङ्घीय सरकार र प्रदेश सरकारबाट पाउने ग्रान्टले मात्रै पर्याप्त हुँदैन। त्यसका लागि चाहिँ संसारका अरू स्थानीय सरकारहरू अथवा सहरहरू कसरी बने नगरपालिकाहरू, त्यो इतिहास हामीले बुझ्न जरुरी छ।
अब मान्छे भाइरल हुन जे पनि भन्छन्, तपाईँ पनि भाइरल मेयरको रूपमा परिचित व्यक्ति हो,
म आफू चाहिँ भाइरल हुन चाहदिनथेँ। कसो कसो होइन भाइरल बनाए, कसरी बनाए, के उद्देश्यले बनाए, ती भाइरल बनाउनेहरूलाई नै सोध्नुपर्छ।
तर तपाईँलाई त भाइरल बनायो नि त मान्छेले। तपाईँले त रवि लामिछानेलाई पनि त गाली गर्नुभयो,
रवि लामिछानेले के गाली गरेको मैले? रवि होइन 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 रविला होइन होइन
उहाँले प्रश्न सोद्धाखेरि तपाईँले गाली गरेको होइन, तपाईँलाई प्रश्न सोध्ने अधिकार उहाँको होइन। उहाँ त अहिले नेता बनिसक्नु, राष्ट्र जनता पार्टीको सभापति बनिसक्नु रवि लामिछाने, पूर्व गृहमन्त्री प्रधानमन्त्री हो।
होइन होइन रवि लामिछानेले के गाली गरेको छ? उहाँलाई कुनै के अपशब्द के मैले प्रयोग गरेँ? उहाँलाई चाहिँ अब सञ्चारकर्मी, म जतिको सञ्चारकर्मी कोही छैन भनेर चाहिँ चाहे उद्यमी होस्, चाहे व्यवसायी होस्, चाहे राजनीतिक होस्, अनि अब के भन्दाखेरि हुर्मत काट्ने प्रयत्न गर्ने, अनि त्यो त उहाँको पनि
होइन, तपाईँले पनि आलोचना गर्नुभयो त, किन आलोचना गर्नुभयो?
होइन। अब उहाँले अरू बेला मलाई खोज्नु भएको थिएन। जुन दिन उहाँसँग संवाद भयो नि, उहाँले मलाई किन खोज्नुभयो? उहाँको लक्षित उद्देश्य थियो, भेस्टेड इन्ट्रेस्ट भन्छ नि त त्यो।
के उद्देश्य छ ठ्याक्कै भन्नुहोस्, आज खुलासा गर्नुहोस् त।
मैले उहाँले अब के भन्दाखेरि हुर्मत लिने उहाँको इरादा थियो, हुर्मत लिने किन त्यो त के अरे उहाँले थाहा पाएको होला।
तपाईँलाई हुर्मत लिने, किन लिने हुर्मत?
ए होइन होइन, एकजना पित पत्रकारिता गर्ने साथी थिए, उनका कुरा सुनेर उनका लहलैमा लागेर उनले हुर्मत काट्न खोजेको थियो।
उहाँले त तपाईँलाई चाह्यो भने तुरुन्त सिद्धाइदिन सक्नुहुन्थ्यो, उहाँ त शक्तिशाली मान्छे।
तर उनको बारेमा पनि मलाई पर्याप्त सूचना थियो।
तपाईँलाई सूचना छ रवि लामिछानेको बारेमा?
छ देखिरहेको छौँ अहिले हामी देख होइन, एउटा अदालतले के अरे होइन, एउटा अदालतले थुन्छ, अर्कोले छाड्छ, फेरि थुन्छ, अनि सहकारी प्रकरण के प्रकरण, नागरिक प्रकरण, होइन अब के अरे प्रकरणै प्रकरण देखिसक्यो नि।
के छ सूचना भन्नुहोस् त मेयर साहब, सत्य कुरा बोल्नुहोस्।
त्यति धेरै प्रकरण भएको संसारका कुनै पनि नेता छैन होला।
तर उहाँ त अहिले पनि त सफल हो, जनताले उहाँलाई साथ दिइरहेको छ रवि लामिछानेलाई,
होइन, त्यो त के छ भने होइन, चुनाव जित्नु मात्र है होइन होइन, सुन्नु न, चुनाव जित्नु अब के अरे मन्त्री बन्नु मात्रै के अरे सफलताको कुरो होइन।
सडकमा जनता आइराखेका छन्, पूर्वाग्रही भयो सरकार, केपी शर्मा ओलीको नेतृत्व सरकारले थुन्यो।
हामी त देखेका छौँ नि संसारका लिडरहरू, अब्राहम लिङ्कन कतिपटक हारे, तर उनलाई राजनेता मान्छौँ, उनलाई सफल राजनीतिक भनिन्छन्। चुनाव जित्दैमा, मन्त्री हुँदैमा, प्रधानमन्त्री हुँदैमा ऊ सफल नेता राजनेता हुँदैन।
तर आज एमालेको लागि त रविजीले त एकदम धेरै कुरा बताउनु भएको छ। एमाले देश बिगार्यो, एमाले देशमा छन् विकास गर्न चाहँदैन, एमालेका नेताहरू भ्रष्ट हुन्, प्रधानमन्त्रीमाथि उहाँले कटाक्ष गर्नुभएको छ, राष्ट्रिय जनता पार्टीका नेताहरूले फेरि पनि भनेका छन्।
रविजी, यो राजनीतिक दल भनेको पनि नेपालका हाम्रै नेपाली समाजको उपज हो। हाम्रो नेपाली समाजको चेतना अनुसारै दलहरूको पनि त्यो खालको चेतना। अब हामी चाहिँ के कामना गर्छौँ भने नेताहरू इमान्दार भइदिए हुन्थ्यो, तर सबै बेइमानै छ भन्ने छैनन्। यो देशका लागि सम्पूर्ण कुरा आफ्नो घर परिवार उद्यम व्यवसाय त्याग गरेर मुलुकको निर्माणको लागि, राजनीतिक चेतनाको लागि, राजनीतिक
तर नेताहरू त भ्रष्टाचारी छन् नि त। रविजीको भनाइ त्यही छ, अहिलेको नेताहरू सब भ्रष्टाचारी,
अब भ्रष्टाचारै खोज्दै जाने हो भने अरू पनि छन् होइन, राजनीतिक क्षेत्रमा मात्र होइन, अब उद्यमी पनि होला, किसान पनि होला, अब समाजसेवाको नाममा पनि होला, किसान पनि होला।
अर्को को छन् भन्न सक्नु तपाईँ?
अब 10 लिटर दुधमा चाहिँ 2 लिटर पानी मिसाउने किसान चाहिँ भ्रष्ट हो कि होइन?
होइन, तपाईँ रविजीको संवाद जसरी सुरु भयो त्यो कुरा बताउनुहोस् न। तपाईँलाई उहाँले फोनमा के के भन्नुभयो?
त्यो त सबैले सुनेकै छ नि है, सबैले सुनेकै छ नि।
फेरि नयाँ कुरा भयो नि त, भित्री कुरा, भित्री कुरा पनि त भयो नि त।
भित्री कुराहरू त अरू केही भएन, जे फोनसँग संवाद भयो त्यही भयो। त्यसपछि उहाँसँग मेरो के अरे प्रत्यक्ष साक्षात्कार पनि भएको छैन, फोनसँग छैन, मैले भेट्न जरुरी पनि ठानिनँ।
कहिले भेट्नु भएन कुरा गर्नुभयो? नभेट्ने तपाईँले।
किन भेट्नु मैले? उहाँ कुन महान व्यक्ति हो र?
उहाँ त नेपाली राजनीतिलाई सुधार्नको लागि आएको मान्छे, सुशासन दिन आएको मान्छे।
सुधारिहाल्यो नि, देखिँदैछ त, देखिहाल्यो त, कति सुधार्दैछन्।
तपाईँले राम्रोसँग चिन्नुहुन्छ रविजीलाई?
मजाले जान्दछु, मजाले जान्दछु उहाँको बारेमा।
कसरी भन्नुहोस् त? उहाँको बारेमा तपाईँलाई के के थाहा छ? 1 2 3।
उहाँ अब यो के अरे मिडिया ट्रायल गर्ने मान्छे हो, उद्यमी व्यवसायीले धम्क्याउने आफ्नो निहित स्वार्थको लागि। देखियो नि उहाँको त
होइन, उहाँले कसलाई धम्क्याएको? तपाईँ त आधार बिना बोलिरहनु भएको छ।
दुनियाँलाई धम्क्या, दुनियाँ उद्यमी व्यवसायीहरूलाई धम्क्याएको छ। जो चाहिँ गलत काम गरेको छ, कहाँ के अरे गलत गरेको छ धम्क्याउने, अनि के अरे नजराना पाएपछि त्यसलाई ढाकछोप गर्ने।
तपाईँसँग उहाँले पैसा माग्नु भएको छ र अहिलेसम्म?
म त किन दिन्थेँ, मैले कहाँ लुटेको थिएँ र दिन्थेँ?
तपाईँसँग पैसा छैन।
मैले मसँग कहाँबाट हुनु, म मोही किसानको छोरो,
होइन, तपाईँ मेयर हुँदाखेरि त कमाउनु होला त।
कमाएको भए त हातमा हतकडी लाग्थ्यो होला नि त। म त क्लिन चिट पाएको मान्छे हो, अख्तियारले मलाई क्लिन चिट दिएको मान्छे हुँ।
होइन, अख्तियारले तपाईँलाई क्लिन चिट दियो, तर रविजीले के भन्नुभएको त्यतिखेर तपाईँलाई थाहा छ?
हजुर,
द्वारिकालाल चौधरी पनि भ्रष्टाचारमा लिप्त हुनुहुन्छ भनेर उहाँले भन्नुभयो।
उहाँले अझै पनि प्रमाणित गर्न सक्नुभयो भने नि म राजनीतिबाट सन्यास लिन्छु,
तपाईँले राजनीतिबाट सन्यास लिने
सन्यासै लिन्छु। उहाँले प्रमाणित गर्न सक्नुभयो भने। उहाँले मात्र होइन, यो मुलुकमा संविधान छ, कानुन छ, अदालत छ, अख्तियार छ। कसैले द्वारिक चौधरी 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्यो भने कानुन अनुसार हुने सजाय त छँदैछ।
होइन, तपाईँ विरुद्ध अख्तियार मुद्दा परे होइन भने।
मुद्दा त के छ भने जसका विरुद्ध पनि पर्न सक्छ। म भोलि तपाईँको विरुद्ध पनि कपोकल्पित आरोप अब लगाएर चाहिँ अब त्यो अभियोजन पत्र अथवा फिराद पत्र दर्ता गर्न सक्छु। अब यहाँलाई अब अदालतमा उपस्थित हुन पत्राचार हुन सक्छ, त्यो कुनै ठुलो कुरो भएन।
तर आज देशमा छ नि प्रधानमन्त्रीको यति धेरै आलोचना भइरहेछ,
अनि कहाँको प्रधानमन्त्रीलाई आलोचना भएको थिएन?
तर पछिल्लो समय त प्रधानमन्त्री केपी शर्मा ओलीको धेरै आलोचना भइरहेछ, उहाँ विरुद्ध नारा लाग्छ जताततै। किन?
होइन, लोकतन्त्रमा आलोचना हुन्छ, शासक वर्गको लोकतन्त्रमा आलोचना हुन्छ र शासक वर्गले आलोचनालाई सकारात्मक ढङ्गले लिनुपर्छ। मैले एउटा सन्दर्भ भन्न चाहन्छु। भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको विरुद्धमा एकजना पत्रकारले आलोचना गर्दाखेरि उहाँको सल्लाहकारले उहाँको त्यो पत्रकारलाई कारवाही गर्ने अथवा उहाँको अब मिडियालाई चाहिँ अब रोक्ने के गर्ने इत्यादि सुझाव दिँदाखेरि उहाँलाई भनेको थियो, मैले गरेका गलत कामहरू म थाहा पाउँदिनँ, तर मलाई आलोचना अरूले गरिदिँदाखेरि त्यसमा चाहिँ राज्यको जिम्मेवार निकाय चौथो अङ्ग यो सञ्चार क्षेत्र गर्दाखेरि म आफूलाई करेक्सन गर्न मौका पाउँछु। त्यसकारण सम्मान्य प्रधानमन्त्री पार्टीका हाम्रा श्रद्धेय अध्यक्षको आलोचना भइरहेको छ, उहाँको कमी कमजोरी छ भने उहाँले सच्याएर अगाडि बढ्नुहुनेछ, हामीले विश्वास।
होइन, तपाईँले भेट्दाखेरि के सल्लाह दिनुहुन्छ प्रधानमन्त्रीलाई?
म यहाँ अहिले भेट्न पाएको छैन, 1-1.5 वर्षदेखि म आएको छु, मैले रिक्वेस्ट पनि पठाएको
तपाईँ भेट्नको लागि काठमाडौँ आउनु भएको छ, प्रधानमन्त्रीलाई भेट्न आयो नि तपाईँ त, प्रधानमन्त्रीलाई भेट्ने रिक्वेस्ट पनि पठाउनु भयो, तर तपाईँलाई भेट्न चाहनु भएन प्रधानमन्त्री।
छु। होइन, अब के अरे उहाँको व्यस्तता छ नि त, उहाँको अहिले
होइन, तपाईँलाई किन भेट्ने प्रधानमन्त्रीले?
म उहाँको कार्यकर्ता होइन, उहाँले आफ्नो कार्यकर्ताले नभेट्ने।
देशमा धेरै मान्छे छन् त, अहिले देशको समस्या समाधान गर्न लाग्नु पर्दैन प्रधानमन्त्री।
ए बाबा, अब होइन, म अलिकति कुरा राखौँ, यो आध्यात्मिक कुरा पनि म कथाको सहारा पनि लिउँ।
तपाईँलाई भेटेर के समस्या समाधान हुन्छ?
श्रीकृष्णजीले भन्नुहुन्छ, म भक्तको अधीन छु, जसले मलाई सम्झिन्छ म के अरे तुरन्तै त्यहाँ पुग्छु। उहाँ त्यसो गर्न नसक्नु होला। म उहाँको पार्टीको एउटा जिम्मेवार कार्यकर्ता, म भेट्न चाहन्छु, उहाँको समय छ भने त उहाँले मिलाउनुहुन्छ भन्ने मलाई आशा छ।
तपाईँ एक हप्तादेखि प्रधानमन्त्रीलाई भेट्नको लागि भनेर काठमाडौँ अड्डा जमाएर बस्नु भएको छ, मलाई थाहा छ द्वारिकालाल चौधरीजी।
एक हप्ता चाहिँ पुगेको छैन। म 21 गते बिहान यहाँ आइपुगेँ, अनि आज
अनि तपाईँ लगातार प्रधानमन्त्रीलाई भेट्ने पर्खाइमा हुनुहुन्छ, बालुवाटार जानुहुन्छ, तपाईँलाई त्यहाँ निषेध छ, ढोका बन्द छ,
होइन, आज होइन, आज 24 गते नै भयो, म चाहिँ ढोकैमा पुगिसकेको छुइनँ। मलाई चाहिँ अब ठिक छ, समय मिल्यो, आउनुहोस् भनेर भन्यो भने म यसो के अरे 5-7 मिनट अब म खास गरिकन पार्टीको सङ्गठनात्मक जीवनको बारेमा कुरा गर्छु। त्यो पनि म सुनसरीको होइन, मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ के हुनु, म सुनसरीको लामो समय लिडरसिप गरेको, 22 वर्ष जिल्ला कमिटीमा बसेर काम गरेँ, सचिव, उपाध्यक्ष, कार्यवाहक अध्यक्ष, अध्यक्ष भएर होइन।
तपाईँको पर्सनल इन्ट्रेस्ट छैन भएर के हेर्ने, केही गर्न सक्नु भएन। तपाईँ सरको मान्छे नेता बन्यो, मन्त्री बन्यो, तपाईँ जागो त्यहीँ
ए बाबा, म त के अरे जिल्लाको अध्यक्षसम्म के अरे बने कार्यकारी भूमिकामा, म अब 2 कार्यकाल अध्यक्ष भएँ, मेयरसम्म भएँ। अब सुन
मेयर भएर के थाहा पाउनुभयो, के पाउनुभयो?
मान्छे यहाँ वडा सदस्य पनि के अरे हुन नपाएर त्यतिकै अब के अरे अब पार्टीमा के अरे अब जीवन के अरे बिताउनु भएका हाम्रा अग्रजहरू पनि छन्। त्यसकारण अब आफ्नो निजी लाभका लागि यो त्यो पाउँछु भन्ने हिसाबले नै पनि अब राजनीति सुरु गरे होइन हाम्रा अग्रजहरूले। देश र जनताको लागि केही गर्छु भनेरै जीवन बलिदान नेतृत्वले मात्रै होइन, हाम्रो देशवासीहरूले अब शहीदहरूले त जीवन बलिदानै गरे।
अब विद्यादेवी भण्डारी आउने रे, एमालेको सक्रिय राजनीतिमा हो, अध्यक्ष बन्ने रे,
मैले उहाँलाई चाहिँ भेट्न पाएको छैन, अब भेट भयो भने चाहिँ सोध्छु।
तपाईँको भेट्ने चाहना छ विद्यादेवी भण्डारीलाई पनि।
होइन, अब म सबैसँग समदुरीमा बस्ने मान्छे हुँ,
प्रधानमन्त्रीलाई भेटेपछि विद्यादेवी भण्डारीलाई भेट्ने,
समय पायो भने समय दिनुभयो भने।
शेरबहादुर देउवालाई भेट्नुभयो काङ्ग्रेस सभापतिलाई?
मैले अलि अगाडि भेटेका थिएँ, अहिले अब मैले उहाँलाई रिक्वेस्ट चाहिँ पठाएको छैन, सम्भव भयो भने उहाँलाई पनि भेट्छु।
काङ्ग्रेस एमाले गठबन्धन फुटाउन लाग्नु भएको छ प्रचण्ड,
अब राजनीतिमा यस्तो प्रयत्न भइहाल्छ
त्यो सम्भव कि असम्भव?
होइन, अब राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन। त्यसैले एकजना स्कलरले भन्थे, अब politics is the possibility of the game.
त्यसमा नयाँ गठबन्धन बन्न सक्छ।
अब अहिले तत्काल त त्यो म देख्दिनँ, पछि के हुन्छ अब त्यो के अरे अहिले वर्तमानको कुरा गरौँ, भविष्यको कुरा नगरौँ।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन विभाजन भयो भने, टुट्यो भने अबको प्रधानमन्त्री को,
एउटा कुरा त काङ्ग्रेस एमालेको गठबन्धन अहिले तत्काल टुट्दैन, त्यसकारण अब पछिको प्रधानमन्त्री को भनेर त्यहाँ नजाउँ
पछिको प्रधानमन्त्री को भन्ने कुरा तपाईँलाई थाहा छैन, तर भन्न चाहनुहुन्न।
होइन। अब सम्झौता अनुसार अब अहिलेको प्रधानमन्त्री सधैँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले हस्तान्तरण गर्नुभयो भने संसदीय दलको नेता पार्टीको अध्यक्षको हैसियतले शेरबहादुरजी बन्नुहोला भन्ने अनुमान गर्छु।
शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउनु होला, तपाईँलाई विश्वास छ
होइन, राजनीतिमा इमान्दारिता पनि चाहिन्छ नि।
केपी शर्मा ओली इमान्दार नेता हो। माधव कुमार नेपाललाई भित्ता पुर्याउनु भयो, पार्टी फुटाउनु भयो,
होइन, राजनीति गर्दै जाँदाखेरि कहिले भित्तामा पुगिन्छ, कहिले के जिते के अरे हस्तिनापुरको राज हारे चपरी मुनिको बास भन्ने छँदैछ नि।
त्यसपछि जहाँ जाँदै पूर्व राजा के साना राजा बनाऊ, राजावादीहरू फेरि एक भयो, त्यो सम्भव छ चौधरी?
अब यहाँ मात्र होइन, दुनियाँका अरू मुलुकहरूमा पनि राजतन्त्र समाप्त भइसक्दाखेरि यद्यपि अहिले पनि कतिपय गणतन्त्रात्मक मुलुकमा पनि राजतन्त्रको माग भइरहेको छ। त्यसकारण केही अब राजावादीहरूले सडकमा आन्दोलन गर्दै इत्यादिमा चाहिँ
राज संस्था फर्काउँदैन, सम्भव छैन।
त्यो सम्भव छैन, त्यो छैन, त्यो इतिहास छैन, त्यो इतिहासको गर्तमा डुबिसक्यो,
जनता सडकमा आयो भने के गर्नुहुन्छ? इतिहासको गर्तमा डुबिसक्यो राज संस्था।
गर्तमा डुबिसक्यो, डुबिसक्यो त्यो।
अरू देशमा राज संस्था फर्केको छैन, बेलायतमा फर्केन।
बेलायतको कुरा छोड्नुहोस् न, होइन? बेलायतको अब ग्लोरियस रिभोल्युसन के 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 इत्यादि धेरै कुराहरू छ नि त। अनि बेलायतको राजा त संवैधानिक भएर बसेका छ नि त, अनावश्यक राजनीतिक हस्तक्षेप इत्यादि गर्दा
है, नेपालमा पनि संवैधानिक राज संस्था ल्याउने क्या,
होइन। अब संवैधानिक भएर उहाँले बस्या भए त उहाँले सिंहासन छोड्नु पर्ने थिएन, होइन?
राज संस्था जान्थेन।
श्रीपेच छोडेर चाहिँ उहाँ नागार्जुन जार्नु पर्ने थिएन। त्यो त त्यतिखेरै उहाँले ख्याल गर्नु पर्थ्यो नि।
अब सम्भव छैन, जनताले चाह्यो भने
जनताले चाहँदा त जे पनि त जनता चाहनेवाला छैनन्, है?
राज संस्था फर्कन्छ। अनि ठ्याक्कै भने जनताले
जनताले चाहनेवाला छैन
चाह्यो भने के गर्ने? जनता सडकमा आयो
है। चाहे भने त के भने त्यो बेग्लै कुरा हो, जनता जनार्दनले चाह्यो भने त बेग्लै कुरा हो,
जनता जनार्दनले चाह्यो भने राज संस्था फर्कन सक्छ।
तर जनताले चाहनेवाला छैन। किनभने जनताले निरङ्कुश तानाशाही 30 वर्षे कालराती पञ्चायत व्यवस्था बेहोरेका छन्। त्यो हाम्रो पुस्ताले पनि बेहोर्यो, हामीभन्दा अगाडिका पुस्ताले पनि बेहोरेका छन्। त्यसले गर्दाखेरि त्यो सम्भव छैन।
नेपाल हिन्दू राष्ट्र बन्न सक्छ, त्यो सम्भावना छ।
अब यस्तो छ, अब हामी बहुसङ्ख्यक नेपालीहरू हिन्दू छौँ, हिन्दू सनातनी धर्ममा आस्था विश्वास त राख्छौँ, तर राज्य चाहिँ निरपेक्ष हुनुपर्छ। एउटा लोकतान्त्रिक राज्य जहिले पनि त्यो धर्मनिरपेक्ष हुन्छ, सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ।
त्यसो भए नेपाल अब हिन्दू राष्ट्र बनाउनको लागि संविधान संशोधन गर्नुपर्छ, त्यो सम्भावना छ। काङ्ग्रेस एमालेको बिचमा सहमति भइसक्यो नि त, संविधान संशोधन गर्ने 7 बुँदे सहमति।
अब एमाले धर्मनिरपेक्ष राज्यकै पक्षमा छ, नेपाली कङ्ग्रेस पनि धर्मनिरपेक्ष राज्यकै पक्षमा छ र तदनुरूप नै संविधान आयो। नेपाली कङ्ग्रेसका केही नेताहरूले चाहिँ हिन्दू राज्य बनाउनु पर्छ भनेर भनेको छ, त्यो उहाँहरूको व्यक्तिगत विचार हो। नेपाली कङ्ग्रेसको केही नेताहरूको व्यक्तिगत विचारकै कारणले त्यो पनि नेपाली कङ्ग्रेसको पार्टीभित्र छलफलको विषय बनिसकेको छैन।
Thank you so much चौधरीजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, यहाँको लोकप्रिय सञ्चार माध्यम प्राइम टाइम्स मार्फत अघि मलाई भन्नुभयो, म यद्यपि गुमनाम त थिइनँ, म थिएँ होइन, अब मेरो जिम्मेवारी नै छैन, त्यसकारण अब
गुमनामै हो नि तपाईँ, अहिले चर्चामा हुनुहुन्न, केही काम गर्नु भएको छैन, लुकेर बस्नु भएको छ। पहिला मेयर हुनुहुन्थ्यो, चर्चामा हुनुहुन्थ्यो, भाइरल बन्नु भएको थियो।
मलाई होइन होइन
अहिले तपाईँलाई कसैले भेट्दैन, टेर्दैन, बालुवाटारमा जान पाउनु भएको छैन, भेट्न पाउनु भएको छैन, ढोका बन्द छ।
होइन मलाई बोलाएर मेरा विचारहरू अब राख्ने, आम नागरिकलाई सुसूचित हुने अवसर दिनुभयो। म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।